नमस्कार हाम्रो यो सम्पूर्णमा हैन। यो आजको आन्दोलन हिजोको जस्तो तुलनात्मक रूपमा किन अगाडि बढेन भन्ने क्वेसन प्रश्न जुन हजुरले गर्नुभयो, हिजोको तपाईँको प्रशासनले तपाईँको जुन किसिमको अथवा आन्दोलनकारीबाट जे जस्तो गतिविधि भयो त्यो तपाईँको धरपकड यी गतिविधिले चाहिँ मान्छेमा अलिकति निराश पनि सिर्जना गर्यो भन्ने जस्तो मलाई लाग्छ। मैले मेरो बुझाइ, व्यक्तिगत बुझाइ, आन्दोलन तपाईँको आन्दोलन गर्ने नै हो भने आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मेरो व्यक्तिगत धारणा। तपाईँको यो विध्वंसात्मक तरिकाको आन्दोलन गर्नु हुँदैन होइन, किन यो विध्वंसात्मक आन्दोलन भयो भने तपाईँको जो जो कुटिन्छ, जो जो घाइते हुन्छ त्यो सबै हामी नेपाली नै हुने हो होइन। चाहे प्रशासनका दाजुभाइहरू घाइते हुनुहुन्छ, चाहे आन्दोलनकारी, चाहे बाटो हिँड्ने जोसुकै घाइते भए पनि त्यो नेपाली नै घाइते हुने हो होइन। क्षति नेपालीकै हुने हो, क्षति नेपालकै हुने हो। त्यो भएर आन्दोलनको तपाईँको तरिका चाहिँ बदल्नुपर्छ कि संयमित, स्थिर र नियन्त्रित भएर तपाईँको आन्दोलन गर्नुपर्छ। जस्तै आन्दोलनका स्वरूपमा तपाईँको सत्याग्रह खालको आन्दोलन छन् होइन, तपाईँको अरू तपाईँ साङ्गीतिक आन्दोलन पनि गर्न सकिन्छ, मौन आन्दोलन पनि गर्न सकिन्छ होइन। सकेसम्म तपाईँको क्षति नहोस्, क्षति कुनै पनि हिसाबले क्षति नहुने खालको आन्दोलन गर्नुपर्छ भन्ने जस्तो लागेको छ मलाई यो।
तपाईँले भनेपछि अहिले यो जुन खालको आन्दोलन भइरहेको छ, हिजो नेपाल प्रहरीले धरपकड गर्यो नि, यसको विपक्षमा तपाईँ त्यसो भए यो आन्दोलन यसो गर्नु हुँदैन भन्न खोजेको।
हजुर हो, यो आन्दोलन गर्दाखेरि तपाईँको जति पनि हिजो तपाईँको क्षतिको सानो नमुना मात्रै भयो होइन, त्यसरी तपाईँको क्षति अझै आन्दोलन बढ्दै जाँदाखेरि झन् क्षति बढ्दै जान्छ। क्षति बढिसकेपछि के हुन्छ भनेदेखि दुःख कष्ट सबै हामीलाई नै हुने हो, हामी नेपालीलाई नै हुने हो। त्यो भएर क्षति कमभन्दा कम हुने, सकेसम्म क्षति नै नहुने हिसाबले आन्दोलन गर्नुपर्छ। त्यसको लागि भनेको मौन आन्दोलन होइन, तपाईँको अब सत्याग्रह खालको आन्दोलन
त्यो गोविन्द केसीले मौन आन्दोलन गरे कहाँ पुग्यो त?
होइन। त्यसरी एकजनाले मात्रै गरेर भन हरेक नेपाली जाग्नु पर्यो होइन। आन्दोलन गर्ने हो भनेदेखि तपाईँको क्षति नहुने हिसाबले तपाईँको आन्दोलित हुनु पर्यो। सबै राष्ट्रको लागि त आउनै पर्छ, हरेक नेपाली तपाईँको आउनै पर्छ। अहिले नेपाली जनमानस नउठेको, आन्दोलनमा नउठेको कारण के छ भनेदेखि तपाईँ यो व्यवस्था, यो विधि प्रक्रिया र प्रणालीले तपाईँको नेपाली जनमानसलाई तपाईँको प्यारालाइसिस गराएर तपाईँको अर्धचेत अवस्थामा राखेको भएर यो जनता नै नजागेको अवस्था हो। जनता
जगाउनु पऱ्यो नि, जनता जगाउनु पऱ्यो नि आन्दोलन गर्ने मान्छेले।
होइन
आन्दोलनकारीहरूले जनतालाई नेतृत्वलाई सका पार्ने हो भने, शासक तन्त्रलाई फाल्ने हो भने जनता जागाउनु पऱ्यो नि तपाईँहरूले।
हो, जनता जाग्नु पर्ने, तर जनतालाई तपाईँ यो व्यवस्था, यो तपाईँको यो यसको मन्द बिख जुन नेपाली जनतामा चढिरहेछ त्यो तपाईँको काटिँदैछ, किनभने यो व्यवस्था धर्म र आइरहेको अवस्था छ होइन। तपाईँ शासकहरू पनि तपाईँको आफ्ना कुकर्महरूबाट तपाईँको त्रसित, तपाईँको डर, तपाईँको भय तपाईँको लिएर हिँडिरहेको अवस्था छ नि त। त्यो भएर हो।
चिटिक्क नेपाली ढाका टोपी भटसुरा लाएर आउनु भएको छ, नेपाली पहिचान हो होइन, तर नेपाली पहिचान हो भन्दैमा नेपालमा अराजकता मचाउने, विकृति गर्ने यो खालको कुरा त नेपाल प्रहरीले सहँदैन।
हो
हिजो मात्रै लाठीचार्ज गर्यो
हजुर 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 हो, बिल्कुलै भन्नुभयो, सही कुरो भन्नुभयो होइन। तपाईँको ढाकाटोपी लाउँदैमा तपाईँ आन्दोलन गर्ने नाममा तपाईँको होइन अराजक गतिविधि गर्दैमा तपाईँको आन्दोलन त न तपाईँको सुरक्षा निकायले हेर्छ होइन।
भनेपछि तपाईँले अहिले गरेको आन्दोलन ठिक थिएन।
मैले मेरो व्यक्तिगत दृष्टिकोणले भन्दाखेरि यसरी आन्दोलन भन्दा पनि होइन, यो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। हिजोको जस्तो भएन, आज ठिक छ, आजको आन्दोलन ठिक छ, शान्तिपूर्ण आन्दोलन
शान्तिपूर्ण आन्दोलन त नि, शान्तिपूर्ण आन्दोलनलाई त सरकार टेर्दैन नि त।
होइन। त्यसको लागि तपाईँको दुई चारजना भयो भने टेर्दै टेर्दैन नि, त्यो त तपाईँ जनघनत्व बढ्नु पऱ्यो क्या। जनघनत्व बढ्नु भनेको तपाईँको मान्छे
जनगत हामीले ल्याउने हो र तपाईँले ल्याउने हो नि त। तपाईँहरू आन्दोलनकारी हुनुहुन्छ, आन्दोलन गरेर आउनु भएको छ नि, तपाईँले मान्छे जम्मा गर्नु पर्यो, सरकारका विरुद्धमा उठ्नु पर्यो र आवाज उठाउनु पर्यो नि त।
होइन, जनघनत्व हामीले ल्याउने तपाईँले ल्याउने भन्दा नि हरेक मान्छे आफैमा तपाईँको अग्रसर भएर त्यसरी सचेत भएर आउनु पऱ्यो होइन, सचेत तपाईँको अग्रसर भएर आउनु पऱ्यो।
सचेत नागरिक सचेत भएर आउने खालको कन्भिन्सन गर्न सक्नु पर्यो, त्यो खालको जनतामा कुरा दिनु पर्यो, त्यसैले आन्दोलन, नत्र आन्दोलन तुइन्छ फेरि। त्यही त हो, हिजो पुलिसले पक्रियो, भोलि पक्रिएला, पर्सि पक्रिएला, भित्र हाल्ला।
हजुर हजुर हजुर, तपाईँको त्यही त भनिहालेँ नि, हरेक मान्छेलाई तपाईँको यो देशको महत्त्व छ जान्न यदि तपाईँको चाहिएको छ, तपाईँको हाम्रो आफ्नो मूल अस्तित्व जोगाउनु छ, यो व्यवस्थाले तपाईँको सम्पूर्ण नेपालीलाई तपाईँको हानि गरेकै हो भने ठम्याइ हो होइन, निर्केल हो, निचोड हो भनेदेखि तपाईँको त्यसको विरुद्धमा आउनुपर्छ। तर विरुद्धमा आउँदाखेरि शान्तिपूर्ण तपाईँको क्षति नहुने हिसाबले आन्दोलन गर्नुपर्छ। हरेक मान्छे जाग्नै पर्छ त्यसको लागि त।
त्यसो भए आन्दोलन गर्न अब मजासँग रोडमा बस्ने, पानी खान जाने।
अब त्यस नै हो शान्तिपूर्ण आन्दोलनमा, अब त्यही त हो नि, अब गर्नुपर्ने त्यस्तै त्यस्तै गतिविधिहरू हो।
ल धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद यहाँहरूलाई पनि।